नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिदै पूर्व राजा शाहद्वारा चैत 15 गतेको घटनामा दुःख व्यक्त, व्यथिति विरुद्ध आम नागरिकको प्रयासमा साथ रहने प्रतिबद्धता। राजनैतिक, आर्थिक, सामाजिक र मनोरञ्जन लगायत क्षेत्रमा थुप्रै परिघटनाको साक्षी बन्दै 2081 सालले बिदा लिँदै वीरगञ्जमा लगाइएको कफ्र्यू आज राति 12 बजेसम्मका लागि थपियो। सामाजिक सद्भाव कायम राख्न स्थानीय प्रशासन लगायतको अपिल। पछिल्लो 3 वर्षको अवधिमा विश्वभर 30 लाख बढी बालबालिकाको एन्टीबायोटिक औषधि प्रयोगका कारण मृत्यु। र अन्डर-19 विश्वकप एसिया छनौटमा नेपाली युवा टोलीको विजयी सुरुवात, वर्षाले प्रभावित खेलमा युएई 5 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असिम र म पार्वता। समाचार अब विस्तारमा।
पूर्व राजा ज्ञानेन्द्र शाहले नयाँ वर्षको अवसरमा शुभकामना सन्देश दिँदै चैत 15 गते काठमाडौँको तीनकुनेमा राजावादीको हिंसात्मक प्रदर्शनका क्रममा भएको क्षतिमा दुःख व्यक्त गर्नुभएको छ। भिडियो मार्फत 13 मिनेट लामो शुभकामना सन्देश जारी गर्दै पूर्व राजा शाहले मुलुकमा विद्यमान व्यथिति र विसङ्गतिमाथि टिप्पणी समेत गर्नुभएको छ। चैत 15 को घटनामा पूर्व राजालाई समेत जवाफदेही बनाउनु पर्ने माग भइरहेका बेला शाहले घटनाप्रति दुःख व्यक्त गर्नुभएको हो।
केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो। नागरिक स्वतन्त्रता भन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो, जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ।
चैत 15 गतेको घटनापछि शाहले पहिलो पटक सार्वजनिक अभिव्यक्ति दिनुभएको हो। वर्तमान राजनीतिक प्रणालीप्रति घुमाउरो तवरमा आपत्ति जनाउँदै उहाँले बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्रको मान्यतामा आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको छ।
राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ। वर्तमानमा बदलिँदो जनचाहनाको पनि कदर गरी राज्य शक्तिको स्रोत जनता नै हुन् भन्ने मन्जुरी सदैव स्थापित हुनु पर्दछ।
यसअघि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा सार्वजनिक अभिव्यक्ति दिएका पूर्व राजा शाहले सुशासनको बहाली र भ्रष्टाचारको अन्त्य मुलुकको मुख्य एजेन्डा बन्नुपर्ने बताउनु भएको छ। अहिलेका व्यथिति विरुद्ध नागरिकले चाल्ने कदममा आफ्नो समर्थन रहने उहाँको भनाइ छ।
सुशासन र भ्रष्टाचार मुक्त प्रशासन मूल नारा हुनु पर्दछ। हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ। त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासहरूमा एकबद्धता रहनेछ।
पूर्व राजा शाहले नागरिक स्वतन्त्रता भन्दा ठूलो तन्त्र वा वाद हुन नसक्ने शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। आगामी वर्ष नेपाली इतिहासका लागि स्मरणीय बन्ने उहाँको भनाइ छ।
हरेक समस्याको समाधान संवाद, सहमति, समन्वयन र सहकार्यबाट हुन सक्छ। आगामी वर्ष नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्छ र बनाउनु सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ। नयाँ वर्षले नयाँ आशा, उमङ्ग र उत्साह ल्याओस् अनि नेपालीको सुनौलो भविष्यको सुनिश्चितता होस्।
पूर्व राजा शाहले मुलुकको खस्कँदो अर्थतन्त्र, सेवा प्रवाहमा देखिएका समस्या लगायत विषयलाई आफ्नो सम्बोधनमा समेट्नु भएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा राजनीतिक, आर्थिक, कूटनीतिक, सामाजिक र मनोरञ्जन लगायत क्षेत्रमा थुप्रै परिघटनाको साक्षी बन्दै 2081 सालले बिदा लिँदैछ। सरकार परिवर्तन, राजावादीको आन्दोलन, विभिन्न क्षेत्रका व्यक्तित्वको चर्चा र विवादसँगै प्राकृतिक विपद र दुर्घटनाले नेपाली जनजीवनलाई यो वर्ष प्रभावित पार्यो। आखिर कस्तो रह्यो त वर्ष 2081? प्रस्तुत छ एक सामग्री।
सुरु गरौं आर्थिक गतिविधिबाट। वैशाखमा आयोजित तेस्रो लगानी सम्मेलनमा 52 राष्ट्रका लगानीकर्ता सहभागी भए पनि त्यो कर्मकाण्डी भन्दा माथि उठ्न सकेन। विगतमा जस्तै सम्मेलनबाट नेपाल सरकारले फाइदा लिन सकेको देखिँदैन। नेपाल सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा पर्यो। यसले नेपालको समग्र अर्थतन्त्रमा धक्का लागेको छ। त्यस्तै रुस युक्रेन युद्धसँगै अन्तर्राष्ट्रिय स्तरमा पेट्रोलियम पदार्थ र सुनको भाउमा परेको प्रभाव यस वर्ष पनि कायमै रह्यो। अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति भएपछि अन्तर्राष्ट्रिय वैदेशिक सहायता युएसएड मार्फत दिने सहयोग नेपालमा पनि रोकिँदा स्वास्थ्य, शिक्षा र कृषि लगायत क्षेत्रमा 95 अर्ब रुपियाँ भन्दा बढीका कार्यक्रम प्रभावित भए। ट्रम्प प्रशासनले अमेरिकी सहयोग Millennium Challenge Corporation MCC Compact परियोजना सुरुमा रोके पनि चैतको दोस्रो साता त्यसले निरन्तरता पायो। यो वर्ष भौतिक पूर्वाधारमा केही काम भएका छन्। संघीय राजधानी काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य राजमार्ग अन्तर्गत पृथ्वी राजमार्गमा पर्ने नागढुङ्गामा निर्माणाधीन सुरुङ मार्ग वैशाख 3 गते ब्रेक थ्रु भयो भने पाल्पाको सिद्ध बाबा सुरुङ मार्ग माघ 11 गते ब्रेक थ्रु भयो। वर्ष 2081मा विगतका वर्षमा जस्तै राजनीतिक किचलो र अस्थिरताका थुप्रै घटना भए। वर्षको सुरुमै एमालेको समर्थन पाएपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले चौथो पटक जेठ 7 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिए पनि 2 महिना नपुग्दै अर्को सरकार गठन भयो। असार 30मा नेपाली कंग्रेससँग सहकार्य गरेर एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। सरकार बनेको 9 महिना भइसक्दा पनि कंग्रेस र एमाले बीचको समझदारी अनुसार संविधान संशोधनको मुद्दा ओझेलमा परेको छ भने सुशासन र जनचाहना अनुसार सेवा प्रवाहमा सरकारको काम प्रभावकारी भएको छैन। 2081 सालमा सबैभन्दा बढी चर्चामा रासोपाका सभापति रवि लामिछाने रहे। सहकारी ठगी लगायत मुद्दाका कारण पुस 8मा उनको सांसद पद निलम्बन भयो। सहकारी ठगी सम्बन्धी संसदीय समितिको प्रतिवेदनसँगै 5वटा जिल्लामा सहकारी ठगीको मुद्दा दर्ता भएपछि लामिछानेको पद निलम्बनमा परेको हो। अघिल्लो साता मात्र उनी उच्च अदालतको आदेश अनुसार पूर्वपक्षका लागि थुनामा पुगेका छन्। यो वर्ष राजनीतिक गतिविधिलाई हेर्दा लामो कसरतपछि चैत 5मा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भयो। पछिल्लो महिनामा आएर राजावादीको आन्दोलनले राष्ट्रिय राजनीतिलाई तरंगित बनाएको छ। फागुन 7मा पूर्व राजा ज्ञानेन्द्र शाहको अभिव्यक्तिसँगै राजावादीको बढ्दो सक्रियता राजनीतिको सबैभन्दा ठूलो मसला बन्यो। चैत 15 गते काठमाडौँको तीन कुनेमा भएको हिंसात्मक प्रदर्शनमा 2 जनाको ज्यान गयो भने सार्वजनिक तथा निजी सम्पत्तिमाथि आगजनी र तोडफोड भयो। सोही घटनालाई लिएर अहिले राजावादी समूह र गणतन्त्रवादी दलहरू बीच सार्वजनिक मञ्च मार्फत फनाभन चलिरहेको छ। प्राकृतिक विपद र दुर्घटनाले वर्ष 2081 पनि अछुतो रहेन। असार 28मा परेको अविरल वर्षाले नारायणगढ मुगलिङ सडकको सिमलतालमा पहिरोले 2 बस बगाउँदा 62 जनाको मृत्यु भयो। सौर्य एयरलाइन्सको विमान साउन 9मा त्रिभुवन विमानस्थलबाट टेक अफ गर्ने बित्तिकै दुर्घटना हुँदा 18 जनाको ज्यान गयो। असोज पहिलो साताको बाढी पहिरोले बागमती प्रदेशका विभिन्न जिल्लामा जनधनको ठूलो क्षति गर्यो। वर्षको अन्त्यतिर वन डढेलो र वायु प्रदूषणले आम नागरिकको जनजीवनलाई कष्टकर बनायो। वर्ष 2081मा शिक्षक, सहकारी र लघुवित्त पीडित तथा आवासीय चिकित्सकहरू वर्षभरि जस्तै आफ्नो मुद्दा लिएर सडकमा आए। माइतीघर मण्डला आन्दोलन कर्मीका लागि साझा मञ्च बन्यो। सार्वजनिक जीवनका केही पात्र वर्ष 2081मा चर्चा र विवादमा परे। काठमाडौँका मेयर बालेन शाह यो वर्ष पनि सामाजिक सञ्जालमा आफ्नो स्ट्याटस र आक्रामक कार्यशैलीका कारण चर्चित रहे। महानगरका प्रमुख कार्यकारी अधिकृतको विषयले शाह विवादमा परेका थिए। बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई जेठ 2 गते उच्च अदालत पाटनले सफाई दियो। दोस्रो कार्यकाल सकिन 4 महिना बाँकी छँदै विभागीय मन्त्रीसँग मनमुटावको कारण देखाउँदै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ चैत 11मा बर्खास्त भए। उनको बर्खास्तीपछि गठबन्धन सरकारको चौतर्फी विरोध भइरहेको छ। मनोरञ्जनको क्षेत्रलाई हेर्दा आफ्नो नयाँ गीतका कारण गायक दुर्गेश थापा चर्चामा छन्। युट्युबको ग्लोबल ट्रेन्डिङमा समेत परेको उनको गीतले 61 मिलियन भन्दा बढी भ्युज कमाइसकेको छ। यसै गीतमा समेत स्वर दिएकी गायिका समीक्षा अधिकारीको बुझिन मैले बोलको अर्को गीतले पनि चर्चा कमाएको थियो। अर्की गायिका एलिना चौहान पारिवारिक सम्बन्धको विषयले चर्चामा रहिन्। यो वर्ष सामाजिक विषयमा बनेका चलचित्रले राम्रै दर्शक र रकम कमाएका थिए। केके अधिकारी अभिनीत बोक्सीको घरले वैशाखमा हलमा तहल्का मचाएर 14 करोड कमायो। यस्तै पूर्णबहादुरको सारङ्गीबाट विजय बराल सुपरस्टार बने र हालसम्मकै उच्च अर्थात् 70 करोड रुपियाँ सो फिल्मले कमाएको छ। त्यस्तै छक्का पन्जा, लाज शरणम जस्ता कमेडी चलचित्रले दर्शकको मन जिते। मिनबहादुर भामको चलचित्र साम्बाला र दीपक रौनियारको राजागञ्जले अन्तर्राष्ट्रिय पुरस्कार र प्रशंसा पाएका थिए। वर्ष 2081मा कीर्तिमानी आरोही कामिरिता शेर्पा सगरमाथाको चुचुरोमा 30औं पटक पुगेका थिए। परराष्ट्र मामिलामा नेपालले वर्ष 2081मा दुईजना परराष्ट्र मन्त्री पायो। माओवादीबाट बनेका नारायण काजी श्रेष्ठको सत्ताबाट बहिर्गमनसँगै आर्जु राणा देउवा हाल परराष्ट्र मन्त्री छिन्। प्रधानमन्त्री ओलीले भदौ 25 गतेदेखि 10 दिनको लागि अमेरिका भ्रमण गरे। सो भ्रमणमा उनले अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा भएको महासभाको 79औं अधिवेशनको सम्बोधन, तत्कालीन राष्ट्रपति जो बाइडेनसँग शिष्टाचार भेट, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरससँग भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा मंगिर 17मा प्रधानमन्त्री ओली 4 दिने औपचारिक चीन भ्रमणमा गए। सो भ्रमणमा चीनको बीआरआई कार्यान्वयन सम्बन्धी हस्ताक्षर भयो। यो वर्ष पनि नेपाल र भारत बीच राजनीतिक तहमा भएको तिक्ततापूर्ण सम्बन्धमा सुधार हुन सकेन। वर्षको अन्तिम महिना बिमस्टेक सम्मेलनका क्रममा प्रधानमन्त्री ओली र प्रधानमन्त्री मोदी बीच भेटवार्ता भयो। नेपालका लागि महत्वपूर्ण दाता मुलुक जापानका परराष्ट्र मन्त्री याको कामिकावाको भ्रमण यसै वर्ष भयो। खेलकुद क्षेत्रमा नेपाली खेलाडीले सफलताका थुप्रै उपहार दिएका छन्। यी र यस्तै घटनाको साक्षी बन्दै वर्ष 2081ले बिदा लिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।
कान्तिपुर सविस्तार।
पर्साको वीरगञ्ज क्षेत्रमा लगाइएको कर्फ्यू आदेश आज राति 12 बजेसम्मका लागि लम्बिएको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले सूचना जारी गर्दै राति 12 बजेसम्मका लागि कर्फ्यू आदेश थप गरिएको जानकारी दिनुभएको हो। पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक र दक्षिणमा शङ्कराचार्य गेटलाई 4 किल्ला मानेर कर्फ्यू आदेश जारी गरिएको हाम्रा सहकर्मीले जनाएका छन्। हिजो हनुमान जयन्तीको शोभायात्राका क्रममा तनाव सिर्जना भएपछि वीरगञ्जमा प्रहरीले 2 राउन्ड हवाई फायर र 125 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। घण्टाघरदेखि दक्षिणतर्फ वीरगञ्ज 3 छपकैया स्थित श्रीराम चोक पुगेर फर्किने क्रममा शोभायात्राका सहभागीमाथि अज्ञात समूहले ढुङ्गा हानेका थिए। त्यसपछि तितरबितर भएका सहभागीले टायर बालेर प्रदर्शन गरेका थिए भने पसलका फर्निचर निकालेर जलाएका थिए। यसैबीच वीरगञ्जमा आज बिहान बसेको सर्वपक्षीय बैठकले शोभायात्राको क्रममा विवाद उत्पन्न गर्ने कार्यमा संलग्न जोसुकै भए पनि कानूनको दायरामा ल्याई कानूनी कारवाहीको माग गरेको छ। बैठकले सामाजिक सद्भाव कायम गर्न सर्वसाधारणसँग अपिल समेत गरेको छ। प्रमुख जिल्ला अधिकारी गणेश अर्याल तथा सुरक्षा निकायका अधिकारी र राजनैतिक दलका प्रतिनिधि लगायतको बैठकले 3 बुँदे प्रतिबद्धता जाहेर गर्दै सामाजिक सद्भाव कायम राख्न अपिल गरेको हो। सो क्रममा बैठकका सहभागीहरूले शान्ति र अमन चयनमा खलल हुने किसिमका धार्मिक एवं सामुदायिक प्रकारका र्याली, बन्द आदि कार्यक्रम एवं गतिविधि कसैले नगर्ने प्रतिबद्धता जनाएका छन्।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपाली कंग्रेसको नेतृत्वमा छिट्टै नयाँ सरकार बन्ने संकेत गर्नुभएको छ। चितवनमा आज संचारकर्मीसँग कुरा गर्दै दाहालले केही नयाँ अनुभवका आधारमा कंग्रेसको नेतृत्वमा सरकार बन्ने सम्भावना देखिएको बताउनु भएको हो। प्रतिनिधि सभामा प्रधानमन्त्रीका लागि विश्वासको मत लिने बेलादेखि नै सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्नु उपयुक्त धारणा राख्दै आएको उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार अगाडि जान सहज नरहेको परिस्थितिले देखाइरहेको दाहालले उल्लेख गर्नुभयो। यसअघि एक टेलिभिजन अन्तर्वार्ताका क्रममा उहाँले कंग्रेसको नेतृत्वमा सरकार बन्ने भएमा माओवादी केन्द्रको समर्थन रहने बताउनु भएको थियो।
सरकार र काठमाडौँ केन्द्रित सडक आन्दोलन जारी राखेको नेपाल शिक्षक महासंघ बीच वार्ता भइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा दुई पक्ष बीच वार्ता जारी रहेको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनुभयो। मन्त्रालयले महासंघका प्रतिनिधिसँग पटक पटक वार्ता गरे पनि ठोस सहमति भने हुन सकेको छैन। शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेपछि आजै शिक्षा मन्त्री विद्या भट्टराईले अर्थ मन्त्रालयसँग शिक्षकको माग सम्बोधनका विषयमा छलफल गर्नुभएको थियो। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन जारी गर्ने आधार विगतमा भएका सहमति कार्यान्वयन नगरेसम्म विद्यालय नफर्किने अडान लिएको छ। यता मन्त्रालयले भने शिक्षकहरूको ध्यानाकर्षणबारे गृहकार्य भइरहेको भन्दै आन्दोलन फिर्ता लिन आग्रह गर्दै आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गौरादह नगर अस्पतालको शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले अस्पतालबाट स्थानीयवासीका साथै सीमावर्ती भारतीय क्षेत्रका बासिन्दाका लागि स्वास्थ्य उपचारमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आवश्यकताका आधारमा अस्पतालको सेवा विस्तार गर्दै जान सकिने जनाउँदै सूचना र प्रविधिको उपयोगबाट सरकार हरेक क्षेत्रमा आधारभूत सेवा उपलब्ध गराउन क्रियाशील रहेको बताउनुभयो। सो अस्पताल 12 करोड 59 लाख रुपैयाँ भन्दा बढीको लागतमा 2083 माघ 14 गतेभित्र निर्माण गर्ने लक्ष्य राखिएको छ। यसैबीच प्रधानमन्त्री ओलीले झापा, तेह्रथुम र ताप्लेजुङका विभिन्न 15 सामुदायिक विद्यालयलाई कम्प्युटर लगायत शैक्षिक सामग्री वितरण गर्नुभएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको निर्माण व्यवसाय कोषको कार्यक्रम अनुसार आज दमकमा आयोजित कार्यक्रममा ती सामग्री वितरण गरिएको हो।
विद्यालय तहको पाठ्यपुस्तक छपाईको जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले शैक्षिक सत्र 2082 का लागि आवश्यक सबै पाठ्यपुस्तक छपाइसकिएको छ। दुर्गम र हिमाली जिल्ला सहित सबैजसो जिल्लाहरूमा पाठ्यपुस्तक पठाइसकेको केन्द्रको भनाइ छ। मुगु जिल्लाका दुईवटा स्थानीय तह बाहेक अन्य स्थानीय तहका बिक्री केन्द्रहरूसम्म पाठ्यपुस्तक पुगिसकेको केन्द्रले जनाएको छ। केन्द्रले कुल 1,70,50,900 थान पाठ्यपुस्तक छपाई गरेकोमा चैत 29 गतेसम्म विभिन्न 9वटा प्रादेशिक केन्द्रहरूबाट 75,94,075 थान पाठ्यपुस्तक बिक्री भएको छ। कुनै बिक्री केन्द्रमा पाठ्यपुस्तक नपुगेको भएमा वितरण केन्द्रहरू वा सम्बन्धित स्थानीय तहको शिक्षा शाखा वा जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा सम्पर्क गर्न केन्द्रले आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। भोलिबाट सुरु हुने नयाँ वर्ष 2082 को वैशाख महिनाका लागि अधिकांश वाणिज्य ब्याङ्कहरूले चैत महिनाको मुद्दती निक्षेपको ब्याजदरलाई निरन्तरता दिएका छन्। नेपाल ब्याङ्कर्स एसोसिएसनका अनुसार 16वटा वाणिज्य ब्याङ्कहरूको ब्याजदर स्थिर राखिएको हो। वैशाख महिनाका लागि 3वटा वाणिज्य ब्याङ्कले एक वर्ष व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर बढाएका छन् भने दुईवटाले घटाएका हुन्। वैशाखमा एक वर्ष मुद्दती निक्षेपको औसत अधिकतम ब्याजदर 6.02% र न्यूनतम 4.06% कायम भएको छ। चैतमा मुद्दती निक्षेपको औसत अधिकतम ब्याजदर 6.01 र न्यूनतम 4.05% रहेको एसोसिएसनले जनाएको छ। जसअनुसार वाणिज्य ब्याङ्कहरूमा वैशाखका लागि साधारण बचतको औसत अधिकतम ब्याजदर 4.41% र न्यूनतम 3.01% कायम भएको छ। पछिल्ला हरेक महिना ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपको ब्याजदर घटाउँदै आएका छन्।
अब मुलुक बाहिरका प्रसङ्ग। पछिल्लो 3 वर्षको अवधिमा विश्वभर 30 लाख बढी बालबालिकाको एन्टीबायोटिक औषधि प्रयोगका कारण मृत्यु भएको एक अध्ययनले देखाएको छ। सन् 2022 यता विश्वका 30 लाख बढी बालबालिकाले एन्टीबायोटिक प्रतिरोधी हुने संक्रमणका कारण ज्यान गुमाएको बीबीसीले जनाएको छ। अफ्रिका र दक्षिण पूर्वी एसियाका बालबालिका सबैभन्दा बढी जोखिममा रहेको पाइएको अध्ययनमा उल्लेख छ। एन्टीबायोटिक औषधिको प्रयोग बढेसँगै शरीरमा एन्टिमाइक्रोबियल प्रतिरोधी क्षमता कमजोर हुने र सूक्ष्म जीवको विकसित हुने भएकाले औषधिले नै काम गर्न छाडेको अध्ययनको निष्कर्ष छ। सो विषयलाई विश्व सामु सबैभन्दा ठूलो सार्वजनिक स्वास्थ्य खतराको रूपमा पहिचान गरिएको छ।
अब खेल प्रसङ्ग। आइसिसी अन्डर-19 विश्वकप एसिया छनौटमा नेपाली युवा टोलीले विजयी सुरुवात गरेको छ। मुलपानी क्रिकेट मैदानमा भएको खेलमा नेपालले पाहुना टोली युएलाई डकवर्थ लुइस पद्धतिका आधारमा 5 रनले पराजित गरेको हो। नेपालले दिएको 201 रनको लक्ष्य पछ्याउने क्रममा युएले 36 ओभरमा 7 विकेटको क्षतिमा 171 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। त्यसअघि नरेश भट्टको अर्धशतकमा नेपालले 9 विकेट गुमाएर 200 रनको योगफल तयार पारेको थियो। टस हारेर ब्याटिङ गरेको नेपालले 40 ओभरमा घटाइएको खेलमा 16 रन बनाएको हो। छनौट प्रतियोगितामा नेपाल सहित युएई, ओमान, अफगानिस्तान र हङकङ सहभागी छन्। प्रतियोगिताका सबै खेल मुलपानीको माथिल्लो र तल्लो क्रिकेट मैदानमा हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिता विजेता 2026मा जिम्बावे र नामिबियामा हुने आइसिसी अन्डर-19 विश्वकपका लागि छनौट हुनेछन्। नेपालले भोलि ओमानसँग, बुधबार हङकङसँग र शनिबार अफगानिस्तानसँग खेल्ने तालिका छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हाम्रो अर्को बुलेटिन हुनेछ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ।
नमस्कार।